जुन फर्स्ट राउन्डमा भेट्दाखेरि र अहिलेकोमा धेरै फरक छ। त्यसले गर्दाखेरि सुभाष, हाम्रो सुनिल, हाम्रो उहाँ छ।
खाता लगाइदिनु न भाइलाई, यहाँ धरानको चिनो छ नि एउटा
अनि एक ल
यो हाम्रो अग्रवाल समाज।
है गजब। ल ल
हाम्रो खुलामा गोली लागि घाइते
ल सुभाष भाइ,
ल,
भएका सुभाष ठाकुर 21 वर्षका अब पछि
स्वास्थ्य लाभको कामना छ, एकदम
धरानको माया यस्तै हो, हामीलाई नबिर्सिनु, ठिक छ नि?
हुन्छ र अग्रवाल यहाँ नयाँ समाजको भूमिकाको लागि
अब ठिक भयो नि। अब
ठिक हुँदैछ।
यहाँ।
ल
गोलबजारमा गोली लागेर
मिल्छ होला नि त।
ल ल, हाम्रो डाक्टर साहब, ल
फिट एन्ड फाइन भएर चाहिँ आज उहाँ घर फर्किँदै हुनुहुन्छ।
ल, स्वास्थ्य लाभको कामना छ मेरो भाइ, लगले लग्जा एकदम। ल ल ल, तपाईँलाई शुभकामना छ।
यसरी घर फर्केर ल
ल डाक्टर साहब आउनु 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 आउनु। ल है, पर्दैन पर्दैन पर्दैन।
विवेक तपाईँलाई, आमालाई, अब दिदी
ल ल, मेरो खादा पनि छ नि त्यहाँनिर झोलामा। खादा लगाइदेऊ, ल खादा लगाइदेऊ।
अग्रवाल सर पनि हुनुहुन्छ यहाँनिर।
सरिता लगाइदिनु।
होइन, विवेक दाइलाई
उहाँ हजुरआमा हुनुहुन्छ है, दादीजी, दादीजी, दादीजी।
हजुरआमालाई,
ल
यता चाहिँ आमा बजु
बजु बजु बजु, दादी, नानी, दादी हो, नानी होइन दादी हो, दादी हो। उहाँ चाहिँ आमा हो।
राम्रो, अझै राम्रो भाइ नआत्तिनु।
यसरी उपचार गरेर चाहिँ आजको दिन
अब बाबु तपाईँहरूलाई शिविरमा फेरि आउँदाखेरि पनि उपचारहरूको चाहिँ केही पर्दैन भन्नुभएको छ।
अब ठिक हुन्छ, केही हुँदैन। अब विवेकलाई विवेक
ल ल
यता
मम्मी
ल
मम्मी अप्ठ्यारो नमान्नु होइन, फेरि यस्तै भइहाल्यो होइन। अब
ल ल, अरू पनि थियो त नि। ल ल प्रज्वल आऊ, ल लगाउनु लगाउनु यहाँ
फेरि तपाईँहरू शिविरमा आउनुभयो भने
त्यसै गरी हामीसँग प्रज्वल श्रेष्ठ
प्रज्वल भाइ। ल ल
सर पनि हुनुहुन्छ, यहाँ अरमानजी पनि हुनुहुन्छ।
आयो कि होइन?
ल
यहाँ बिदाई गर्दै हुनुहुन्छ, निको भयो प्रसाद।
ल, गले लग्जा।
गाडी 10 मिनटमा आइपुग्छ, 10-15।
ल ल ल, ठिक छ।
खुसी गाडी आउनु।
ल प्रज्वल श्रेष्ठ
ल
हाम्रो धरानको माया छ
प्रज्वल पनि हुनुहुन्छ यहाँनिर, धरानको माया।
धरानको अहिले नयाँ गल्लावाला युवा।
धेरै धेरै।
ल, विशेष गरेर त होइन, विशेष गरेर यहाँ म डाक्टर साहबलाई होइन होइन यहाँ आउनुहोस् न, होइन होइन, विशेष गरेर उहाँ डाक्टर साहबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सुभाषको नाम बिर्सेँ मैले। सबिन भण्डारीज्यू, उहाँको मुख्य योगदान छ सर्जरीको, सर्जरी हुनुहुन्छ उहाँ सुरेश सर अनि उहाँ डाक्टर साहबको चाहिँ बदौलत उहाँहरूको मेहनतको कारणले गर्दाखेरि आज सुभाषलाई हामीले धरानबाट सम्मान साथ एउटा स्वास्थ्य लाभ गरेर हामीले आज सकुशल चाहिँ उहाँ उसको जन्मथलो पठाउँदैछौँ धनुषामा। यसको निमित्त तपाईँ विशेष गरेर चाहिँ घोपाको सर्जरी टिम तपाईँ सम्पूर्ण डाक्टरहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो उपकुलपतिज्यू हाम्रो स्मृति कार्कीज्यू, त्यसै गरी डाक्टर इन्द्र, डाइरेक्टर साहब लगायत सम्पूर्ण त्यो सुभाषको उपचारमा खट्नुभएका सबैलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि अब यहाँनिर सुभाष आएको छ भन्ने कुरा थाहा पाउने बित्तिकै हामी यहाँ आयौँ। यहाँ आउँदै गर्दाखेरि हाम्रो सेभ घोपाको टिम, मेरो प्रज्वल भाइको टिम भाइहरू चाहिँ यहाँ आएर जसोतसो उहाँहरूले एकदमै सहकार्य गरिराख्नु भएको रहेछ। र अब भाषा त उहाँहरू मात्रै हुनुहुन्थ्यो, अब यो त भित्र बाबुभित्र लिएर गएको, उहाँहरू नेपाली भाषा बोल्न नजान्ने भएकोले गर्दा बिचराले धेरै गाह्रो भएको थियो। लकिली म सुन्ने बित्तिकै अरमानले त्यो सुनाउने बित्तिकै म आइपुगेँ र आफू पनि एउटा मैथिली चाहिँ भाषा बोल्ने जान्ने त होइन, तर पनि टुटल फुटल मैथिली भाषा बोलेको कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ धेरै राहत भयो होइन त प्रज्वल भाइ। अनि त्यो भएकोले गर्दाखेरि अब एउटा अपनत्व एउटा हामीले यत्रो दिनसम्म आफ्नै चाहिँ दाजुभाइ आफ्नै छोरा भतिज जस्तो गरेर हामीले सक्ने होइन त, हामीले सक्ने हस्पिटल प्रशासनले सक्ने चाहिँ साथ सहयोग गरेको कारणले आज सुभाषलाई सकुशल हामीले बिदा गराउँदैछौँ, स्वास्थ्य बनाएर तन्दुरुस्त बनाएर पठाउने तयारी गर्दैछौँ। र यो सँगसँगै मैले अमितलाई पनि सम्झिनु पर्ने हुन्छ। अमित महतो, अमन, सरी, अमन महतोलाई पनि सम्झिनु पर्ने हुन्छ। गइसक्यो। अमन महतोलाई किन सम्झिन चाहन्छु भन्दाखेरि यो जब पहिलो गोली लागेर गणेश लगायत गणेश ठाउँको ठाउँ सबैभन्दा पहिलो शहीद भयो। त्यसपछि चाहिँ सुभाष ढल्यो। सुभाष ढल्लेपछि लगत्तै के अरे हाम्रो अमन महतोले चाहिँ उसले अँगालो मारेर त्यस्तो रगताम्य भएको चाहिँ भाइलाई अँगालो मारेर हेलिकप्टर मार्फत चाहिँ यहाँ घोपासम्म ल्याउन सफल भएको छ र धेरै उसबाट पनि उसलाई सहयोग पुगेको छ। यसको लागि अमनलाई पनि म धेरै धेरै धन्यवाद र सम्झिन चाहन्छु। र अन्तमा मैले भाइहरूलाई बारम्बार भनेको छु, यो जति पनि भए अबको दिनहरूमा यस्ता कुराहरू हुनु हुँदैन। साम्प्रदायिक द्वन्द्वले कसैको हित पनि हुँदैन, कसैको भलो हुँदैन, कसैको फाइदा हुँदैन। त्यसले गर्दाखेरि यस्ता हुलबुलमा ज्यान जोगाउनुपर्छ भन्ने जुन उखान छ त्यसलाई चरितार्थ गर्नको लागि मैले उनीहरूलाई पनि काउन्सिलिङ गरेको छु, अमनलाई पनि काउन्सिलिङ गरेको छु। सम्भवतः अब उहाँहरूले धेरै बुझ्नुपर्छ र बुझ्छ पनि भन्ने लागेको छ। त्यसैले गर्दाखेरि अब आजबाट सुभाषलाई हामीले धरानबाट बिदा गर्दैछौँ। ससम्मान सुनिल दाई आइदिनु भयो, विजय भाइ आइदिनु भयो, पत्रकार साथीहरू सबैजना आइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै सुभाष हाम्रो प्रज्वल भाइलाई पनि धेरै धेरै thank you.
पहाड सङ्खुवासभाबाट म पनि आएँ भन्नु है।
अनि हाम्रो अरमान भाइ निरन्तर चाहिँ लागि पर्यो ब्लड चाहिँ के अरे उसको लागि सहजीकरणको लागिदेखि लिएर हरेक कुरामा अरमान अली भाइलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। हाम्रो सुमन भाइ हुनुहुन्छ लगायत हाम्रो सिङ्गो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो जिम्मेवारी सम्भवतः आजबाट सकियो भनेर भन्न चाहन्छु। र अन्तमा फेरि फलोअपको लागि चाहिँ घोपाको हाम्रो बिपिकेआइएचएसको बाट चाहिँ प्रशासनबाट चाहिँ फेरि पुनः फलोअपको लागि उसको स्वास्थ्य लाभ नहुन्जेलसम्म चाहिँ फलोअपको ट्रिटमेन्ट चाहिँ निःशुल्क गर्ने भनेर पनि हाम्रो डाइरेक्टर साहबले भन्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
डाक्टर अलिकति
डाक्टर सबिन,
सबिन भट्टराई, सर्जिकल डक्टर।
म सर्जरीको होइन, म त आइसियुमा हेरे हो।
आइसियुमा हाम्रो यहाँ डाक्टर सबिन भट्टराई हुनुहुन्छ। सर, उहाँको स्वास्थ्य अवस्था पहिले कस्तो थियो र अहिले कस्तो छ, सुधारात्मक अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनु।
आउँदाखेरि चाहिँ बाहिर गोली लागेर सास फेर्न गाह्रो भएको थियो। अनि त्यतिखेर चाहिँ हामीले हेर्दाखेरि छातीमा रगत भरिएको थियो, हावा भरिएको थियो। अनि हाम्रो सर्जरीको टिमसँग मिलेर हामीले छातीमा पाइप हाल्नु परेको थियो। त्यसपछि त्यो रगत र हावा निस्किसकेपछि बिस्तारै उहाँलाई सास फेर्न सहज हुँदै गयो। हामीले 2 दिन जति हामीले आइसियुमा राखेर उपचार गर्नु परेको थियो। त्यसपछि चाहिँ हाम्रो सर्जरीको डाक्टर साहबहरूले वार्डमा राखेर घाउको राम्रोसँग ड्रेसिङहरू गरेपछि बिस्तारै त्यो हावा निक्लेपछि पाइप पनि हामीले निकाल्यौँ र अहिले अब पूर्ण रूपमा स्वस्थ भएर आज फर्किँदै जाँदै हुनुहुन्छ।
अब के कुरामा उहाँले केयर गर्नुपर्छ?
केयर त अब घाउको पार्ट त ठिक भइसकेको छ, धेरै अब यसको सायद समस्या नहोला, फेरि फर्केर आएर समस्या नहोला। अब आफ्नो स्वास्थ्यको ख्याल चाहिँ अब सधैँ गर्नुपर्ने हुन्छ, त्यो त गइसकेपछि पनि।
भाइलाई पनि थोरै सोध्नु पऱ्यो, जस्तै कस्तो लाग्यो यहाँको बसाइ, डाक्टर सरहरूको नर्सहरूको व्यवहार कस्तो थियो?
यहाँको धेरै राम्रो थियो, धेरै राम्रोसँग उपचार गरिरहेको थियो, धेरै राम्रोसँग हेरिरहेको थियो, धेरै राम्रो लाग्यो सबैको।
कसलाई विशेष अब यहाँ समन्वय गर्ने, कसलाई धन्यवाद दिन चाहनुहुन्छ जाँदै गर्दाखेरि?
म त सबैलाई धन्यवाद गर्न चाहन्छु, सबैले मलाई धेरै माया गर्यो।
माया गर्यो मजाले, अनि आफ्नै भाषामा बोल्नु भए पनि हुन्छ, मजाले बोल्न अप्ठ्यारो भयो भने।
होइन, अप्ठ्यारो भइरहेछ।
अनि तपाईँ त्यो अस्ति त्यो अवस्थामा कसरी किन जानुभएको थियो? कसैले उचालेर कि भिडमा देखेर कि आफै जानुभएको थियो कि
होइन, म काम ल्याएको थियो गोलबजार र दोकानबाट फर्किँदाखेरि मलाई यस्तो भयो।
त्यस्तो तपाईँ आन्दोलन गर्न जानुभएको होइन?
थिएन गएको।
अनि सुरुमै तपाईँलाई डाइरेक्ट गोली नै हान्यो?
होइन, उता चाहिँ झगडा भइरहेको थियो पुलिस र समाजहरूको, उता मुस्लिम हिन्दूहरूको। अनि म त्यही बाटोबाट फर्किँदाखेरि साइडबाट गइरहेको थियो, उता चाहिँ मारपिट भयो अनि लखेटिरहेको थियो। त्यतिखेर म हिँड्दाखेरि मलाई चाहिँ गोली लाग्यो।
गोली लागेपछि आफूले भोग्नु परेको पीडाहरू है,
त्यो पीडा त भइरहेको थियो, तब पनि साहस गरिरहेको थियो।
कतिको डर लागेको थियो, बाँच्छु भन्ने कतिको इच्छा थियो? त्यो हस्पिटलको बेडमा के के सोच्नुभयो? एउटा युवा पुस्ता कति सपना हुन्छ होइन?
के सोच चलिरहेको थियो देशको बारेमा, भविष्यको बारेमा थोरै अलिकति?
त्यतिखेर केही सोचाइरहेको थिएन।
त्यस बाँच्छु भन्ने त थियो नि,
अब म यति मात्रै सोचाइरहेको कि अब बाँच्छु कि मर्छु, त्यो मात्रै।
बाँच्छु कि मर्छु भन्ने डर थियो।
धेरै त्यो
जसलाई अब के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
12मा।
12मा पढ्दै हुनुहुन्छ। ल, भविष्यमा अझै धेरै प्रगति गरेको देख्न पाऊँ, शुभकामना। आमाको केही छ? मम्मीको
के चाहिँ अपना भाषामा बोलो, अपने भाषामा बोलो, कति कति चाहिन्छ।
भन्दा हुन्छ।
हम एतने कहऽ चाहै छी कि हमर बेटा सुरक्षा भऽ गेलै, बस भगवानसँ दुआ मंगबै कि दीदीलाई भगवान।
दिदीलाई धन्यवाद।
दादीजी का क्या छी?
हमर घर भेलै धनुखा धाम नगरपालिका, धारापानी, 8 नम्बर वार्ड, कुम बस। एहिना बौआ हमर साथीमे गेलै गोल बाजार, उनका गोली लागि गेलै। ओहि के अनचिन्हार साथी हेलीकॉप्टर लऽ कऽ बौआके धरान पुगलै। हमरा आरके खबर गेलै, गाड़ी घोड़ा बन्द रहै, इमरजेंसी भाड़ा कऽ कऽ बुहारीके लऽ कऽ एली धरान। बौआ सब डॉक्टरके सब ऑपरेशन सब कऽ कऽ फिट फाट कऽ कऽ आईसीमे रखलकै, राखि देने रहै। तब हमसब पुगलियै, ढेरे खुशी लगलै। दाजू भाइ साथी सब ये सब बौआके ठीक ठाक कऽ कऽ आईसीमे राखि देलकै, डॉक्टर सब बौआके बचा देलकै। एहिमे खाना पीना सब दबाइ बीरो बौआ केलकै। बौआके नाम केना केन्द्रके आदमी सब सरकार सब उठि कऽ एलै, सिरहोके एलै, खाना थानाके सब एलै। बड़ खुशी, ढेरे खुशी,
धेरै खुसी। हस्, धन्यवाद, धन्यवाद सबैलाई।
खुश रहै है। आब केना की करतै, आ फेर आबऽ पड़तै कि की करऽ पड़तै। तब हुनका आरके बड़ खुशी, सब कोइ सहयोग केलकै। यहो बौआ अयलै, यहो बौआ अयलै ने।
प्रजापति।
हाँ, नाम नहि जानै छियै ने। बौआके खाना पीना किछोके सामान सब दऽ गेलै,
खानापिना सबै तपाईँले खुवाइदिएको? यहाँ तपाईँलाई भनिदियो हुन्छ यहाँ।
सामान सब दऽ गेलै। 5000, 5000, 5500, 55 ढौओ दऽ गेलै। ढेरे खुशी, ढेरे खुशी लगलै, बड़ खुशी लागल।
खुस लाग्यो कि
हाँ, हमहूँ एते नेता ने घुरै छियै, हजारो नेता ने घुरै छियै, सगरे तऽ हमहूँ जाइ छियै। आ हम अपने पिछड़ि गेलियै, पिछड़ि।
बाउभन्दा पनि के अरे दादी चाहिँ आँटिलो रहेछ है, हुनुहुँदो रहेछ नि।
कपड़ा हमरा दूगो साड़ी बौआ देलकै, बौआके 2 सेट भेस पेंट देलकै। ओ चला आयल रहै तकरा 2 सेट भेस पेंट देलकै। खाना पीना सब बौआ देलकै, बिसरि जाइ छी सब कथू।
त हमरा जिम्मेवारी रहलै ओहिले हम अब हाँ?
राम्रो बोल्नु हुँदो रहेछ बाउ, राम्रो बोल्नु हुँदो
सब कथू देलकै।
ल ठिक छ।
दूरा न
एकछिन बात मार्नु न, मजा लाग्यो मलाई बात मार्नु।
तऽ हमरा अथी है। अब हमहूँ बड़का बड़का आदमी ने बैठै छियै, आब की करी।
हाँ?
आब बौआ कहाँ, ओ बौआ कहाँ?
पोडा खिचिदिनु रे उसलाई, उसलाई रहर छ फेरि अलग्गै।
म गएको होला अरे भन्दै कि अनि
हेलिकप्टरमा आएको नि त, मात्रै आयो।
यसको अरूभन्दा नि सबैभन्दा मलाई मन परेको चाहिँ इम्युनिटी पावर हुन्छ नि, आत्मबल, मलाई एकदम मन पऱ्यो क्या। त्यस्तो अब यहाँ टङटङ चाहिँ दुलो छ होइन, यहाँ र गोली यहाँबाट लाएर बाहिर निस्किएको छ, म ठिक छु भनेर भन्छ क्या। आमालाई म ठिक छु तिमी गएर सुत भनेर भन्छ, बोलिराखेको छ क्या। अनि त्यो देख्दाखेरि अब हामी अलिकति हामीलाई रिस्क चाहिँ कहाँनिर थियो भने डाक्टर साहबले के भन्थ्यो भने अब 6 घन्टा अब्जर्भमा बस्नुपर्छ, 6 घन्टाभित्रमा उसको ब्लड रोकियो भने 2-2 घन्टाको पिरियड हुन्छ अरे, 2-2 घन्टाको उसमा चाहिँ ब्लड आउनुबाट थोरै थोरै रोकिँदै गयो भने चाहिँ अनि फोक्सोको अपरेसन गर्न पर्दैन, नभए फोक्सोको ठुलो अपरेसन, मेजर अपरेसन गर्नुपर्छ भनेको थियो। तर जित्यो केटोले त, आमा ए एकदमै त्यो कस्तो थियो। त्यो दिन हामी 2 बजी राति फर्केको, अमन थियो त गयो, उसको टिचिङ गर्दो रहेछ, अनि टिचरले भएर त्यो
त्यो भाइलाई ल्याउन त साथी पनि हुनुपर्ने क्या।
होइन, औषधिले मात्र हुँदैन नि त, मनोबलले पनि हो नि।
गयो। मन आत्मबल पनि त्यो जस्तो अहिले आसी
भाइको साथी चाहिँ डर रहेछ, यहाँसम्म
ल्यायो नि, हेलिकप्टरमा लिएर आयो नि बिचरा, पुरै लुगा रातै लडेको होइन नि, त्यो बाटोमा ढलेको देखेर त्यसले उठाएर यसलाई लिएर आएको होइन नि, ऊ सिराएको ऊ अनि धनुषाको चिन्जानै थिएन।
सँगै साथी हो होइन, सँगै साथी हो।
यसले त पछि पो यहाँ वार्डमा आएर पो अनि त्यो आइसियुमा यसको होस आइसकेपछि अनि अमनलाई चिनेको त्यो थियो त्यो क्या। तर मान्नै पर्छ यसलाई चाहिँ क्या, मान्छे नि कतिपय मान्छेहरू आत्मबलले पनि चाहिँ 75% रोग अथवा पीडालाई नि कम गर्दाखेरि पनि मान्छे बाँच्ने सम्भावना हुन्छ कि। आत्मबल लस भइदियो भने चाहिँ त्यो भुइँमै ढल्छ होइन। त्यो भएकोले आत्मबल चाहिँ चाहिन्छ है। मलाई चाहिँ यसको मैले त्यही बेलामै दुईटा घाइतेलाई हेऱ्यो, एउटा यो अनि लगत्तै अब यसलाई आइसियुमा राखेको दुई दिनमा फेरि देउरालीको एउटा केस आयो क्या, खुकुरी हानेको बेलुकाको होइन। एक दिन राति गयो, एक दिन राति रातभरि यहाँ यसमा बस्यो, अनि भोलिपल्ट आशिषलाई लिएर आएको होइन त, भोलिपल्ट आशिषलाई लिएर आयो। अनि त्यो भाइ पनि त्यस्तै स्ट्रङ क्या, 21 वर्षको केटो त्यो पनि होइन।
त्यो भाइको चाहिँ किन
त्यसको पनि यस्तै यहाँ ख्वाममै यस्तो काटेको नि, फोक्सै काटेको, देब्रेपट्टिको पुरै फोक्सोमै टच गरेको छ कि। त्यो भाइको पनि आत्मबल चाहिँ खतरा लाग्यो कि मलाई।
त्यो सबै यहाँ आउनुभयो, त्यो भाइ देखा तपाईँले त्यो भाइलाई पनि एउटा सजिलोपन भयो।
यहाँनिर त्यो ट्रिटमेन्टकै गाह्रो भइरहेको थियो। अनि म उभिसकेपछि मैले के भने नि, उसलाई रिफर गर्न खोजेको थियो।
त्यो घटनाको लागि त मैले सुरुमा हजुर
मैले भने के भने यस्तो खालको ब्लिडिङ भइरहेको छ, यता चल्दा पनि ब्लड झरिरहेछ, उता चल्दा पनि ब्लड झरिरहेको छ, 1 घन्टाको बाटो छ विराटनगरसम्म, भनेपछि 1 घन्टामा यसको रगत कति कति बाल्टिन झर्छ। जहाँ कि यो मान्छे यहाँको यहीँ जाँदाखेरि भरे तलतिर मरी तलमाथि भयो भने त्यसको जिम्मा कसले लिने?
त्यो त सम्भव हुन्छ बाटोको। हजुर
तपाईँ लिनुहुन्छ? लिनुहुन्छ भने रिफर गरिदिनुहोस्, होइन भने यसको उपचार यहीँ हुनुपर्छ भन्ने बित्तिकै अलि कडै बोले क्या त्यतिखेर चाहिँ। अनि त्यति गरिसकेपछि चाहिँ अनि 10 मिनटमा आइसियु ओके गरेर उपचारको लागि टाकटुक लगेर गरेको।
जस्तै सन्जय एउटा कुरा जस्तो जो घटना घटाउनेहरू थियो नि, त्यो घटना घटाउनलाई के उनीहरूलाई कारवाही भयो कि?
आज एउटालाई पक्राउ गरेको छ, आज घाइतेले किटानी जाहेर दिएको छ, अब हुन्छ।
हजुर सो न्युजमा त एउटा आएको छ नि, उनीहरू आफ्नै दाजुभाइहरू भन्ने सुनेको थियो।
होइन होइन, कोही पनि होइन, त्यस्तो होइन,
त्यस्तो अब दाजुभाइहरू जस्तो दुईजना झगडा परेको थियो, अर्कोलाई हान्नु भन्ने थियो नि।
त्यस्तो केही पनि होइन।
हजुर
भाइलाई छुटाउन जाँदाखेरि उसलाई हानेको क्या।
त्यो त भाइले सुन्नु मान्छे।
फेरि त्यही मान्छेले पिँढी अब घाइतेले भनेको, घाइतेको परिवारले अथवा घाइतेले भन्दाखेरि के सुन्यो भन्दाखेरि त्यही मान्छेले त्योभन्दा अगाडि पनि त्यो आशिष भाइलाई खुकुरी हाने रहेछ क्या। फेरि त्यो के झगडा गर्ने टाइपको मान्छे होइन आशिष, फेरि
ए अनि जस्तै हामी बिपीमा छ नि यहाँनिर जुन आइसियु बेड जो छैन भन्दै माथि रिफर गरिदिन्छ नि, यो चाहिँ बिपीको कमजोरी हो कि?
यस्तो हुने रहेछ क्या। अब कति अवस्थामा एउटा दुइटा बेड चाहिँ एकदम रिक्स बिरामीको लागि भनेर चाहिँ राखेकै हुँदो रहेछ बेडमा होइन।
हजुर
रिक्स चाहिँ एकदमै नभई नहुने आउँछ नि त कुनै कुरा, जस्तो यसलाई अब यो त्यो दिन आइसियु बेड नभइदिएको यो जान्थ्यो, त्यो दिन आशिषको लागि आइसियु बेड नभइदिएको जान्थ्यो,
हजुर हजुर फेरि त्यो दिन तपाईँ नआएको भए फेरि बेडै दिने थिएन।
दिँदैन थियो त्यो हो।
यो भनेको चाहिँ सो फोर्सकोमा मात्रै बेड पाउने भयो नि त।
अनि त्यही भएर मैले कडै तरिकाले त्यो दिन प्रस्तुत भयो।
हजुर
यदि मेरो आमालाई आइसियु बेड चाहिएको छ भने बरु मेरो आमालाई म विराटनगर लिएर जान्छु, तर ख्वाप्पै यसरी काटिएको घाइतेलाई चाहिँ मेरो आमाको साथ मेरो आमालाई पाउनुपर्ने बेड म विराटनगर लान्छु, तर त्यो बेड चाहिँ यो घाइतेलाई दिनु भनेर म जान्छु।
किनभने मेरो आमाको त ब्लड गएको होइन, मेरो आमालाई त त्यहाँसम्म त लान सकिन्छ नि त, तर यो घाइतेलाई त त्यहाँसम्म लान सकिँदैन, यसको रगतै बगेर मान्छे मर्छ भने कुन बिरामीलाई रिफर गर्ने कुन बिरामीलाई नगर्ने भन्ने कुरा त अलिकति छुट्याइदिनु पऱ्यो क्या डाक्टर साहब, बुझ्नु पर्यो भनेर मैले अलिक कडै तरिकाले बोलिसकेपछि 10 मिनटमा आइसियु बेड पाएर
डक्टरहरूले पनि बुझ्नुपर्ने हो नि त त्यो। अनि अब कमजोरी भने त लगभग यहाँ बिपीमै छ।
अनि त्यही भएर अनि कडा तरिकाले म चाहिँ बारम्बार हो, बारम्बार ऊ अब प्रज्वल भाइ आउँछ होइन, अब हामी चाहिँ के भन्छौँ नि, हामी यस्तो मान्छेहरू जनताको उपचारमा संलग्न हुन नपरोस्, उनीहरूले पाउनुपर्ने उपचार चाहिँ त्यो सरल तरिकाले उपचार पाइदियोस् क्या। जहिले हामीले इन्द्र सरलाई सामान कसैलाई भनेर फोन गरी गरी गर्न नपरोस् भनेको क्या।
जस्तै भन्छ अब सरले अब यस्तो हामीले बिपीमा भन्छ आइसियु बेडको धेरै खाँचो छ, यसको लागि चाहिँ
अब अलिकति आए त्यो पनि। अनि अर्को कुरा चाहिँ अब यो बेड अहिले यो हस्पिटल छ नि ठुलो नयाँ, यो हस्पिटल बन्यो भने चाहिँ फेरि बेडको कुनै कभर उ त्यो हुँदैन, एकदम छ।
हजुर त्यो किन ढिलो भइरहेछ नि त्यसको लागि?
अब के छ भाइ,
यो अहिले एमसिएच बिल्डिङ चाहिँ तपाईँको लगभग लगभग अस्ति हाम्रो मन्त्रालयबाट म्यामहरू आउँदाखेरि नै त्यो सुरु गर्ने कुरा थियो कि, तर यो चाहिँ अहिले तपाईँको पार्टेसनहरू लागिरहेछ क्या। अनि पार्टेसनहरू लागेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको त्यो ओपिडी मात्रै सार्ने भन्ने खालको कुरा थियो नि त तल प्रसुति गृहको त्यो हो। अनि रिगार्डिङ this ICU के हुन्छ भने आइसियु चाहिँ तपाईँको जहिले पनि दुईवटा चाहिँ हाम्रो यहाँ जुन वार्डमा हुन्छ नि, वार्डमा भएको मान्छेको लागि वेटिङ राख्नु हुँदो रहेछ क्या।
वेटिङ राख्दो रहेछ क्या।
अनि मान्छेको रेसियो बीपी कोइरालामा 3500 4000 छ। अब 4000 जनामा कतिजनालाई आइसियु चाहिन्छ त होइन, त्यो अनुसारले आइसियु हुनुपर्ने हो। तर हामीसँग जम्मा जम्मी यो बीपी कोइरालामा 58वटा आइसियु मात्रै छ क्या, अनि 59वटा भेन्टिलेटर। त्यो मान्छे चाहिँ दैनिकी 3500 4000 आउने, तर आइसियुको रेसियो चाहिँ तपाईँको 58वटा हुने, त्यो 58वटामा त जहिले प्याक हुन्छै हुन्छ।
त्यो छ, प्याक हुने नि हो।
अब त्यो चाहिँ कसो कमजोरी हो त? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आइसियुको माग नगरेर मन्त्रालयले नदिएको हो कि होइन? अब यो विषयमा हामीले पनि एकचोटि एउटा लेटर चाहिँ पठाएका छौँ होइन, आइसियु र ओटी। अब जनताहरूलाई यो अचम्म लाग्न सक्छ, यो ओटी अपरेसन थिएटर जम्मा 7वटा छ क्या यहाँ। अनि जस्तै कि जुन रेसियोमा अपरेसन हुनुपर्ने त्यो रेसियोमा हुँदैन क्या। अनि बिमारीले पर्खिनुपर्ने हो कि के गर्नुपर्ने, यो हामीले अब हाम्रो जुन हस्ताक्षर अभियान थियो त्यो हामीले लगेर हाम्रो सम्बन्धित मन्त्रालयलाई बुझाएर सम्बन्धित निकायले त्यहाँनिर संसदीय छानबिन गर्नु भनेर माग एकतर्फ पुरा छौँ। अब दोस्रो हाम्रो अध्यायमा के हुन्छ भन्दाखेरि हाम्रो यो बीपी कोइराला र हाम्रो मन्त्रालय बिचमा चाहिँ जुन ग्याप छ, यहाँ धरान्ने जनताहरूले चाहिँ हामीले अब फेरि एउटा हामीले एउटा के क्याम्पियन गरेर भयो हुन्छ, त्यो जुन अब ओटी 15 वर्ष अगाडि पनि 7वटा, अहिले पनि 7वटा, त्यसले गर्दाखेरि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इन्कम सोर्स बढ्ने हो नि त होइन। इन्कम सोर्स चाहिँ तपाईँको श्रङ्क हुँदै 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 जाँदैछ होइन। अब त्यो के को कमजोरी हो त? हस्पिटल आफैले नमागेको हो कि मन्त्रालयले नेग्लिजेन्स गरिदिएको हो कि? यो कुरामा हाम्रो अस्ति पनि भेटेर एकचोटि छलफल भएको थियो हाम्रो भाइस चान्सलर म्यामसँग। उहाँ नयाँ आएको कारणले गर्दाखेरि हामी निकै पोजिटिभ छौँ होइन। अब चाहिँ जहिले पनि नेगेटिभिटी गर्नुभन्दा पनि वाट्स पोजिटिभ पार्ट होइन। अब यहाँनिर यो कमी कमजोरी छ होइन, आइसियु छैन, 58वटा आइसियु, ओटी 7वटा, अब यसलाई कुन तरिकाले बढाउन सकिन्छ भनेर चाहिँ अब हामी फर्दर गभर्मेन्टसँग र यहाँ हाम्रो म्यामहरूसँग, यहाँको डाइरेक्टरहरूसँग कुरा गरेर यो चाहिँ पोइन्ट नै कुरा हो सर। तपाईँले जुन भन्नुभयो नि आइसियुको के कारणले चाहिँ कमजोरी हो भन्ने कुरा नै अब अन्यलमा छौँ क्या सबैजना। जहिले पनि फेरि पैसा फ्रीमा पनि मागेको होइन क्या, हामीले पैसा तिरेर आइसियु बस्छौँ भन्दा पनि पाउँदैन भनेपछि त के हो त त्यो भन्ने कुरा चाहिँ अब हामीले यो हाम्रो सिग्नेचर क्याम्पलाई हामीले गरिसके पछाडि ओटिज र आइसियु हाम्रो मेन टपिक हुनेछ। अब हामी यसको लागि मन्त्रालय जानुपर्ने हो कि त्यो कुरा छ।